नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन्द्र कुमार चौधरी। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 4 मा छौँ। हामीसँग हुनुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 4 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
सर्वप्रथम नमस्कार, म सकलदेव यादव, गोलबजार नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा?
यसमा अब तपाईँको गोलबजार नगरपालिका वडा नम्बर 4 भनेको गोलबजार नगरपालिकाको मुटु नै हो, राजधानी भनौँ है। यसमा तपाईँको अब विकासको नाउँमा पहिलादेखि, पहिला त अलिकता सबभन्दा पिछडिएको वडा भनौँ न, त्यसमा अब बिस्तारै अब देशको अवस्था पनि र हाम्रो भएको जुन बजेट छ विनियोजन गरेको नगरपालिकाद्वारा, त्यो अनुसारले हाम्रो नितान्त आवश्यकता निड कहाँ छ, वान्ट कहाँ छ, त्यहाँ हामी दिइरहेछौँ। अर्को कुरो हामी प्रदेशबाट पनि ल्याउने प्रयास गरिरहेछौँ। अर्को कुरो तपाईँको अब केन्द्रमा पनि हामीले पहल गरेका छौँ, त्यहाँबाट पनि आइरहेछ बजेटहरू।
जस्तो तपाईँको वडा नम्बर 4 मा कतिवटा टोल छ र त्यो टोलमा कति पर्सेन्ट काम सम्पन्न भयो जस्तो लाग्छ?
काम त मेरो अब करिब करिब अब टोल त अब 5-6 वटा टोलै छ है। पूर्वको पहिला 1, 5 र 6 मिलेर तपाईँको वडा नम्बर 4 बनेको छ। यसमा तपाईँको कामहरू मेरो अब निर्माण काम करिब करिब 1-2वटा मात्र काम छ, करिब करिब सबै सम्पन्न भइसक्यो।
जस्तो तपाईँ आफू युवा पनि हो, युवा, महिला, पिछडिएको, दलित, अपाङ्गलाई त्यस्तो खालको केही राहत कार्यक्रमहरू, केही सिपमूलक तालिमहरू केही दिनुभयो?
सिपमूलक तालिममा तपाईँको अब नगरबाट पनि दिइरहेछ। वाडामा तपाईँको खास गरेर हामीले अब ब्युटिसियन तालिमहरू दिने गरेका छौँ, अन्य अन्य तालिमहरू पनि नगरपालिकाबाट दिएको छ है। त्यही भएर अब खास गरेर अब आउने दिनमा पनि हामी अन्य अन्य डिफ्रेन्ट किसिमको तपाईँको अब तालिमहरू दिने, बिल्डिङ इलेक्ट्रिसियनको पनि दिएको थिएँ है। त्यसपछि योभन्दा अगाडि पनि तपाईँको अब मोन्टेसरीको तालिमहरू पनि थियो, मोन्टेसरी टिचर ट्रेनिङको, यस्ता।
जस्तो शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ, कतिवटा स्कुल छ, कुन छ त्यो
शिक्षाको अवस्था गर्दाखेरि त तराई मधेसमा तपाईँले अब भन्नु पर्दैन है, अलिकता डगमाडोलै अवस्था शिक्षाको थियो, अहिले पनि छ। म एकदम स्पष्ट वक्ता होइन। अर्को कुरो के छ भने बिस्तारै तपाईँको जति पनि समस्याहरू थियो विद्यालयको, त्यो समस्याहरू समाधान भइरहेछ होइन। अर्को कुरो तपाईँको अब विद्यालयमा पहिला अलिकता टाइम टेबल नआउने होइन, विद्यार्थीहरू पनि कन्टिन्यू नआउने, त्यसमा अलिकता पहलहरू भएको छ, विद्यार्थीहरू आइरहेछ। मेरो गोलबजार नगरपालिकाभित्र वडा नम्बर 4 मा करिब करिब मलाई लाग्छ सबभन्दा बढी विद्यार्थी भएको श्री जनता मावि प्राविधिक विद्यालयमा अधिकांश विद्यार्थीहरू छ होइन, 1800 देखि लिएर 2000 सम्मको माथि।
अनुगमन कसरी गर्नुभएको छ?
अनुगमन हामी अब कहिलेकाहीँ नभनिकन हामी जाने आउने काम गरिरहेछौँ। र अर्को कुरो तपाईँको यसपालिदेखि हाम्रो बजेट पनि नगर स्तरदेखि र वाडादेखि पनि तपाईँको अब विद्यालयलाई कसरी सुव्यवस्थित, जस्तै अब टिचरहरू कति टाइममा आउने जाने, विद्यार्थीहरू तपाईँको एउटा IT सेन्टरै त्यो विद्यालयमा राख्ने र हरेक विद्यार्थीको इन्फर्मेसन, हरेक टिचरको इन्फर्मेसन, हरेक एक्टिभिटीको इन्फर्मेसन त्यो एउटा कोठामा तपाईँको IT राखिसकेपछि कैद हुन्छ र त्यहाँबाट हामी सारा इन्फर्मेसन हामीले लिने गर्छौँ भन्ने यस्ता क्रियाकलापहरू छ। अर्को कुरो तपाईँको अब विशेष कक्षाको पनि व्यवस्था गरेका छ, जसले विद्यार्थीहरूको आकर्षण विद्यालयप्रति आकर्षित होस् विद्यार्थीहरू होइन, अन्य निजी विद्यालयभन्दा कम सरकारी विद्यालय नहोस् भन्ने कामहरू गर्न खोजिरहेको छौँ। हेरौँ,
जस्तो स्वास्थ्यको कुरा गरौँ, एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, तपाईँको वडामा के छ?
अब मेरो वाडामा खास गरेर बर्थिङ सेन्टर छैन, एम्बुलेन्स पनि छैन। गोलबजारमा एउटा अब स्पष्ट भन्दाखेरि गोलबजारको दुर्भाग्य भनौँ, गोलबजार नगरपालिकाको हामी गर्न खोजिरहेछौँ। केही धेरै कारणहरू छ यसमा। यहाँ तपाईँको अब 15 बेडेड 20 बेडेड एउटा अस्पताल पनि छैन सरकारी होइन। यहाँ चाहिँ स्वास्थ्यमा चाहिँ हामी धेरै जीर्ण अवस्थामा छौँ। रहिगयो वडा कार्यालयमा जुन एउटा आधारभूत स्वास्थ्य चौकी छ, त्यो आधारभूत स्वास्थ्य चौकीलाई हामीले कन्टिन्यू जुन हाम्रो मेडिसिनहरू अब 100 कतिवटा त 36 कि 37वटा मेडिसिनहरू छ कन्टिन्यू त्यो हाम्रो अब हामीले वितरण गरेका छौँ। जुन विपन्न, अति विपन्न दलित समाजका लगायत अन्य कुनै पनि समाजको आउनुभयो भने उहाँलाई केही समस्या हुन्छ भने हामीले अब उहाँलाई वितरण गर्ने औषधि के भन्छ तपाईँको विभिन्न स्वास्थ्य शिविरहरूको माध्यमबाट पनि पटक पटक बोलाउने होइन, गाउँघरको अब हरेक समुदायलाई समेटेर अन्य ठाउँबाट डाक्टरहरूलाई बोलाएर तपाईँको अब यहाँबाट भयो भने जे औषधि यहाँबाट पाउँछ सरकारद्वारा त हामीले नै दिने नै हो। अन्य नभए हाम्रो प्राइभेट जुन शिविरहरू जुन हुन्छ नि, शिविरहरूबाट अन्य तपाईँको फार्मास्युटिकल कम्पनीहरूबाट मिलाएर होइन उहाँहरूसँग जे होस् हामीले दिने वितरण गर्ने काम गरिरहेछौँ विपन्न अति विपन्नहरूको लागि खास होइन।
जस्तो यहाँ उत्पादन हुने चिज के हो र किसानका समस्याहरूलाई कसरी लिनु भएको छ, बजार व्यवस्थापन कसरी भएको छ, कस्तो अवस्थामा छ?
बजार व्यवस्थापनमा पनि गोल बजारमा भन्नुहुन्छ भने तपाईँको गोल बजारमा तपाईँको बजार व्यवस्थापन र अर्को कुरा तपाईँ सोध्नुभयो कृषक। हामी कहाँ बजारमा अब कृषक त अब आवासीय क्षेत्र के भन्छ, अनि अर्को चाहिँ तपाईँको कमर्सियल भन्ने छ है। हुन त किसानहरू छ, किसानहरूलाई समस्या मेन भनेको पानी भयो, खाद मल भयो। यति तपाईँको अब करिब करिब मलाई लागिरहेछ सबै किसानहरूलाई गइरहेछ। अब मलाई लागिरहेछ तपाईँको अब बोर्डिङहरूको पनि अब समर्सियलहरूको ठाउँ ठाउँमा 5वटा 6वटा किसानहरूलाई मिलाएर कहीँ न कहीँ जे होस् बोर्डिङहरू दिने गरिरहेछ। र खाद मल पनि अहिले समयमै आइरहेछ। जे पहिला त्रुटि थियो त्यो त्रुटिमा अलिकता कमी भएको छ। किसानहरू केही न केही मात्रामा अलिकता खुसी छन्, किनभने बिजुलीको पोलहरू, कृषि पोलहरू पनि गइरहेछ ठाउँ ठाउँमा। हुन त मेरो वाडामा यो अलिकता छैन, त्यही पनि त कृषकहरू त छ, नहुने होइन। तर मेरो वडा नम्बर 4 बजार क्षेत्र भएको कारणले गर्दा आवासीय क्षेत्र, अर्को तपाईँको कमर्सियल क्षेत्र रहेको छ।
जस्तो तपाईँले देखेको वडा नम्बर 4 को सम्भावना बोकेको प्रसिद्ध पर्यटक स्थल के छ?
पर्यटक स्थल भन्दा पनि यहाँ अब पर्यटक स्थल यो वडामा खासै छैन, यो बजार क्षेत्र भएको कारणले गर्दा। यहाँ तपाईँको अब 1 to master डिग्रीसम्म दुईवटा विद्यालय छ, श्रमिक आधारभूत विद्यालय, अर्को चाहिँ श्री जनता मावि प्राविधिक, अर्को चाहिँ ब्याचलर्समा 8-10 वटा फ्याकल्टी छ, अनि मास्टर्समा पनि 3-4 वटा छ। यहाँ खासै पर्यटन भएको यहाँ छैन। हाम्रो छिमेकी वार्डहरूमा तपाईँको उत्तरबारी साइडमा 2 नम्बर अनि 9 नम्बर 10 नम्बर वाडाहरूमा चाहिँ तपाईँको पर्यटकीय स्थल हाम्रो महेन्द्र राजमार्गदेखि तपाईँको उत्तरपट्टि धेरै छन्।
तपाईँ जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, तपाईँले स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
उत्साहजन त भइहाल्छ नि, पहिलाभन्दा त एकदमै राम्रो कामहरू भइरहेछ। तपाईँको पहिला अब वडा कार्यालय सेवाग्राही नै आउँदाखेरि त अब 11:30 बजे वडा कार्यालय खुल्ने होइन, 3 बजेसम्ममा बन्द भइहाल्ने, अब त्यो चाहिँ छैन। त्यो कुरा त अब कोल्याप्स भयो। त्यो
तपाईँले बजेट विनियोजन गर्दा केलाई प्राथमिकता राखेर बजेट विनियोजन गरियो भने वडा नम्बर 4 बन्थ्यो जस्तो लाग्छ?
बजेट विनियोजन गर्दा सबभन्दा पहिला शिक्षा र स्वास्थ्य चाहिँ एकदम आवश्यक छ। अहिले पनि म शिक्षामा र स्वास्थ्यमा बजेट छुट्याएको छु। त्यसपछि म मात्र प्रायोरिटी तपाईँको अब रोड नाला ढलानहरू त भइ नै रहेको हुन्छ, तर र अर्को जनचेतना, अर्को ट्रेनिङ जुन सिपमूलक तालिमहरू हुन्छ यसमा चाहिँ हामीले गरेका छौँ। यसलाई नै गर्नुपर्ने हुन्छ, किनभने आजको दिन तपाईँको सबै जनताहरूको घरमा शिक्षा पुगिसकेको छैन। जो अशिक्षित छन् त्यसको छोराछोरीहरूलाई या सिप सिक्नेहरूलाई तपाईँको अब विदेशहरू जाने गरेका रहेछ कति है, तिनीहरूलाई कुन किसिमको अब डाटा निकालेर अब जस्तै कसैलाई मोन्टेसरी ट्रेनिङको तालिमहरू कसलाई चाहिन्छ, त्यसपछि तपाईँको अन्यलाई अब के भन्छ टाइल्स मार्बलको कसलाई चाहिन्छ, बिल्डिङ इलेक्ट्रिसियनको कसलाई चाहिन्छ, प्लम्बरको कसलाई चाहिन्छ भन्ने कुराहरू होइन, यसमा ध्यान दिएर हामीले बजेट प्रत्येक साल, हामीसँग त 5 वर्ष हुन्छ, प्रत्येक साल मिलाएर होइन यो वडाको खास गरेर जुन शोषित पीडित तपाईँको विपन्न अति विपन्नका समुदायमा तपाईँको उहाँहरूलाई बोलाएर छलफल गरेर तपाईँहरूको के ट्रेनिङ दिँदा राम्रो हुन्छ, उहाँहरूकै मातहतमा उहाँहरूकै भाषा शैलीलाई हामीले उल्लेख गरेर अगाडि बढ्ने गरेका छौँ। उहाँहरूलाई के निड वान्ट डिमान्ड छ त्यसरी।
कति अहिलेको जस्तो तपाईँले गरेको विकास निर्माणको कामहरूमा कति पर्सेन्ट काम सम्पन्न भएछ लाग्छ?
अहिले मेरो अब तपाईँको टोटल्ली 80% भइसक्यो मेरो। एक दुईवटा योजनाहरू छ, दुई तिनवटा, धेरैमा धेरै त्यति।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा गोलबजार नगरपालिका वडा नम्बर 4 का अध्यक्षज्यूलाई धन्यवाद।
हस्, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद।